नमस्कार साथीहरू, हाम्रो यस युट्युब च्यानल प्ले it अनमा यहाँहरूलाई स्वागत छ। गत शनिबार जेठ 12 गते बालेनले एक पोस्ट सेयर गर्दै माननीय भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठलाई एक ट्रक धुलो उपहार पठाउँदै भनेका थिए, भोलिदेखि जबसम्म तपाईँ काम अगाडि बढाउनुहुन्न हरेक दिन तपाईँलाई बाइक पर्ने ठाउँमा एक ट्रक धुलो उपहार पठाउनेछु। यसो भन्दै महानगरको टोलीले सडक विभाग अगाडि एक ट्रक धुलो झारिदिएको थियो। बालेनले कलङ्की चक्रपथ छेउको धुलो हटाउन सहयोग नगरेको भन्दै यसो गरेको भने पनि जानकार अनुसार न्यू रोडको फुटपाथ बढाउन सहयोग नगरेको रिस पोखेका हुन्। बालेनले अहिले काठमाडौँ न्यू रोडको फुटपाथ बढाई रोडलाई सानो बनाउने काम गर्दैछन्। यो सँगै काठमाडौँ महानगरपालिकाले धेरैको विरोध अनि प्रशंसा बटुलेको छ। यो सँगै सडक डिभिजन कार्यालय काठमाडौँले काठमाडौँ महानगरपालिका अन्तर्गत सार्वजनिक निर्माण विभागलाई पत्र लेख्दै 2 दिनभित्र भत्काइरहेको सडक पुनर्स्थापना गर्नु होइन भने नेपालको प्रचलित कानुनभन्दा ठुलो कोही नहुने र 2 दिनभित्र सडक पुनर्स्थापना नगरे सार्वजनिक सडक ऐन 2031 बमोजिम कारवाही प्रक्रिया अगाडि बढाउन बाध्य हुनेछौँ भन्दै बालेनलाई चुनौती दिएको छ। अब भने 2 दिनभित्र बालेनले न्यू रोडको सडक पहिला जस्तै बनाउनु पर्नेछ। अब हेरौँ बालेन कसरी प्रस्तुत हुन्छन्।